अन्तत रवि लामिछाने हिरासतभित्र सुतेको फोटो खिच्ने व्यक्तिले स्वीकारेका छन्, मैले खिचेको हुँ भनेर माफी समेत मागेका छन्। दर्शकवृन्द नमस्कार, राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ। रवि लामिछानेको हिरासतभित्रको सुतेको फोटो कसले कसलाई पठाउनको लागि अथवा के का लागि खिचिएको हो, यो सबै आजको भिडियोमा हामी तपाईहरुलाई खुलाएर भन्नेछौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला अनि कमेन्ट गर्नुहोला। लागौँ आजको हाम्रो विषयवस्तुतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थक डाक्टर निकोलस भुसालले सामाजिक सञ्जालमा भाइरल भइरहेको रवि लामिछानेको फोटो आफूले खिचेको बताएका छन्। यसमा कुनै खराब नियत नभएको भन्दै उनले गल्ती महसुस गर्दै माफी पनि मागेका छन्। डाक्टर भुसालले 2 दिन अघि नै यो फोटो फेसबुकमा राखे र पछि डिलिट गरेका थिए। बुधबार रास्वपाका सहकोषाध्यक्ष दीपक बोहराले त्यो फोटो फेसबुकमा राखेपछि अहिले भाइरल भइरहेको छ। रविका समर्थकहरूले प्रहरीले हिरासतभित्रको फोटो सार्वजनिक गरिदिएको भन्दै आलोचना गरिरहेका छन्, तर भुसालले त्यो फोटो प्रहरीले सार्वजनिक नगरेको बताएका छन्। यो पुलिसले ल्याएको होइन, म दोषी छु यसमा, मैले यो फोटो बाहिर ल्याएको हुँ, भुसालले एक भिडियोमा भनेका छन्। यसबापत नेपाल प्रहरी र सरकारसँग माफी माग्न म चाहन्छु। भुसालले आफू रविको स्वास्थ्य जाँचका लागि हिरासतमा गएको र त्यही बेला प्रहरीकै सामुन्ने फोटो खिचेको बताएका छन्। रविको स्वास्थ्य ठिक छ भन्ने देखाउनका लागि पनि फोटो खिचेको उनको भनाइ छ। भाइरल गराउँछु भन्ने सोचेर, फाइदा हुन्छ भनेर सोचेर या कसैलाई दोष लगाउनका लागि, कसैलाई नराम्रो भन्नका लागि फोटो नखिचेको प्रष्टीकरण उनले दिएका छन्। गृहमन्त्री भइसकेको व्यक्ति अहिले यो अवस्थामा पुगेको भनेर वास्तविकता बाहिर ल्याउन मात्र खोजेको उनको भनाइ छ। हिरासतमा कस्तो अवस्थामा बसिराख्नु भएको छ त भनेर बुझ्नका लागि यो फोटो खिचेको थिएँ। कास्की प्रहरीले भने रविको भनिएको भाइरल फोटोको वास्तविकता पत्ता लगाउन अनुसन्धान गरिरहेको जनाएको छ। कानुनका जानकारहरूका अनुसार यसरी अनुमानित बिना कसैको फोटो खिच्न वा सार्वजनिक गर्न पाइँदैन। अधिवक्ता विनोदमणि भट्टराई भन्छन्, कसैको फोटो अनुमति बिना खिच्नु, तोडमोड गर्नु र सार्वजनिक गर्नु दण्डनीय छ। मुलुकी संहितामै यो व्यवस्था छ। न्यायिक हिरासतमा राखेको व्यक्तिको पनि फोटो भिडियो सार्वजनिक गर्न पाइँदैन। अब के हुन्छ कसो हुन्छ तपाईहरुलाई हामी अपडेट लिएर आउँछौँ। र डाक्टर निकोलस भुसालले भनेका छन्, रबिको हिरासतको फोटो मैले खिचेको हुँ, म माफी चाहन्छु भनेर भनेका छन्। हामीले आज अनलाइन खबरबाट यो अपडेट तपाईहरु समक्ष साभार गर्यौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईहरु समक्ष राख्दै जानेछौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै। म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला।